विद्यालय तह कक्षा 10 सम्मलाई मानिँदा एसएलसीलाई फलामे ढोका मानिन्थ्यो, तर कक्षा 12 सम्मलाई विद्यालय तह बनाउँदा पनि एसएलसी फेरिएर एसईई बन्यो, तर पुरानै हाउगुजी अझै मेटिएको छैन। परीक्षा प्रणाली सुधार गर्नका लागि भन्दै 2072 सालदेखि कक्षा 10 को परीक्षामा अक्षराङ्कन पद्धति प्रयोग गरियो, तर विद्यार्थी र अभिभावकलाई बुझाउन नसक्दा यसको नकारात्मक प्रभाव देखियो। फेल भइँदैन भन्ने मानसिकताले सिकाइ उपलब्धि झन कमजोर बन्दै गयो। यसअघि पास हुनका लागि अनिवार्य 32% अङ्क ल्याउनु पर्ने थियो। अक्षराङ्कन पद्धति लागू गरिएपछि सिकाइ उपलब्धिको आधारमा ए प्लसदेखि ई सम्म ग्रेडिङ गर्ने व्यवस्था गरियो, तर अहिले 2080 को एसईईमा फेरि नियम परिवर्तन गरियो। अक्षराङ्कन पद्धति भनिए पनि पास गर्नका लागि अनिवार्य 35% अङ्क ल्याउनु पर्ने व्यवस्था भयो। त्योभन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडिङमा राखियो। यो व्यवस्था राखेपछि नतिजामा पनि ठूलो अन्तर आयो, अर्थात् 52% विद्यार्थी फेल भए। यसरी पटक पटक परीक्षा प्रणालीमा हेरफेर गर्दा विद्यार्थी र अभिभावक अन्योलमा परेका छन् भने यसको औचित्य पनि पुष्टि हुन सकेको छैन। यसरी पटक पटक परीक्षा प्रणालीमा हेरफेर गर्दा विद्यार्थी र अभिभावक अन्योलमा परेका छन् भने यसको औचित्य पनि पुष्टि हुन सकेको छैन।
समयसँगै, प्रविधिसँगै, अन्तर्राष्ट्रिय प्र्याक्टिस, अरू मुलुकहरूले गरेको अभ्यास अनि हामीले दिएको सर्टिफिकेट अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ इक्विभ्यालेन्स हुने गरी, त्यो रिकग्निसन हुने गरी हामीले सबै यो परीक्षा, पाठ्यक्रम, मूल्याङ्कन, सर्टिफिकेसनका कुराहरू हामीले व्यवस्थित गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि समय र कालखण्डमा परिवर्तन हुन्छन्, परिवर्तन गर्नुपर्छ, त्यो देशको आवश्यकता हो। यो कसैको स्वार्थ यसमा हुने विषय भएन।
अर्कोतर्फ सरकार र शैक्षिक निकाय नीतिगत रूपमा पनि स्पष्ट हुन सकेका छैनन्। सुरुमा दुई विषयमा एनजी आए पूरक दिन पाउने व्यवस्था गरिएकोमा धेरै विद्यार्थी फेल भएपछि सबैलाई मौका परीक्षा दिने व्यवस्था मिलाइएको छ। त्यसो त कानुन पनि अपग्रेड हुन सकेको छैन। झन्डै 52 वर्षपछि विद्यालय शिक्षा विधेयक 2080 संसदमा लगिए पनि अलपत्र अवस्थामा छ। सरकार नै अन्योलमा हुँदा त्यसले अभिभावकलाई पनि अन्योल बनाएको छ।
के जस्तो लाग्यो भने विद्यार्थीहरू कति अब्बल भए, कति सक्षम भए भन्नका मापन चाहिँ परीक्षाबाट, परीक्षाका नतिजाबाट। परीक्षाले चाहिँ शिक्षण सिकाइको मापन गर्ने हो। त्यो मापनको इन्डिकेटर भनेको नतिजा प्रकाशित हुँदाखेरि हो। अब हाम्रो देशमा चाहिँ प्राय 3 घन्टे परीक्षा प्रणालीबाट मापन हुन्छ। त्यो 3 घन्टे परीक्षा प्रणाली हेर्दाखेरि एभरेज अहिले एसईको एभरेज हेर्ने हो भने पनि झन्डै अब 48% मान्छे विद्यार्थीहरू मात्र उत्तीर्ण हुनुभयो। यो कहिले बढेर 60-62 पनि पुगेको थियो, कहिलेकाहीँ 36-32 एभरेजमा पनि बसेको छ। भनेपछि 50% भन्दा तल शिक्षण सिकाइ हुनु मैले एसईको मात्र लिने हो भने त्योभन्दा माथिल्लोमा गयो भने अझ कम छ रिजल्टहरू।
मुलुकको शिक्षा प्रणाली समय सापेक्ष बनाउने भनिए पनि गुणस्तर सुधारमा भने ध्यान दिइएको छैन। परीक्षाको नाममा विद्यार्थीलाई तर्साउने भन्दा पनि सिकाइ उपलब्धि हासिल गर्नेतर्फ ध्यान दिन जरुरी छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काको साथमा सुनिल पन्तको रिपोर्ट।